म मुई थाई खेलाडी गुणराज रुचाल, मेरो घर ओखलढुङ्गा सुनकोशी गाउँपालिका। यो एउटा ऐतिहासिक क्षण बनेको छ जसमा चाहिँ म एकदमै भित्रदेखि नै मन मस्तिष्कदेखि नै एकदमै ह्याप्पी छु। मैले अरूलाई मात्रै बलियो त्यसो सोच्थेँ, आफूलाई कमजोर सोच्थेँ। यसपटक चाहिँ म आफू पनि बलियो छु है भनेर त्यो आफैमा कन्फिडेन्ट भएको थिएँ र त्यस कारणले पनि मैले इटालीको खेलाडीलाई जित्नलाई चाहिँ मलाई सहज भयो। यसभन्दा अगाडि नेपालको एमाच्योर प्रतिस्पर्धाहरूमा दुईजनाले गोल्ड मेडल भित्राएका थिए भने त्यसभन्दा माथि आएर सेमी प्रोमा अहिलेसम्म नेपालले गोल्ड मेडल भित्राउन सफल भएको थिएन। अब यो खेलमा पञ्च, किक, कुइना, घुँडा सबै युज गर्न मिल्छ। यो चाहिँ अब हात खुट्टा मर्किने, भाँचिने होइन, अब चोटपटक लाग्ने, अङ्गभङ्ग हुने, त्यो भनेको नर्मल रूपमा लिएर यसमा खेलमा लागि परेको हो। दुई पटक हात भाँचियो, यो पटकसँग तेस्रो पटक हात भाँचियो, यो पटकसँग तेस्रो पटक हो मेरो। र म अझै पनि यस्ता समस्याहरू धेरै आउन सक्छन्, तर मैले चाहिँ अब हरेस चाहिँ खाँदिनँ। यस खेलमा सबैभन्दा पहिला बलियो हुन एकदमै अनिवार्य छ। शरीरलाई तन्दुरुस्त बनाइराख्नका लागि मैले सबैभन्दा पहिला धुम्रपान गर्दिनँ, मद्यपान गर्दिनँ, अन्डा नियमित खान्छु, बोइल मासुहरू खाने गरेको छु। त्यसपछि चनाहरू एकदम फिटनेस गर्नका लागि काजु बदाम ओखरहरू खाने गरेको छु। मेरो सफलताको एउटा खुड्किलोमा चाहिँ मैले टेकेको मात्रै हो। अब यसमा खुड्किलोमा टेकेर चाहिँ अब चाहिँ मैले माथि जम्प गर्नुपर्नेछ।